कथामा बस्दाखेरि भोकै बसेर कथा श्रवण गर्नमा विघ्न हुन्छ भने भोकै बस्दा ठिक हुँदैन। भोकै नबसे पनि हुन्छ, बरु खानु, कथा ठिकसँग सुन्नु।
फलाहार फल खाने।
होइन, यहाँ फलाहारको कुरो गरेको छैन, शुद्ध आहार हुनु पर्यो होइन।
त्योभन्दा माथिको।
खाँदै नखाएर बसे नि हुन्छ, घृत खाएर बसे नि हुन्छ होइन, दुध घिउ खाएर बसे हुन्छ, पानी मात्रै खाएर बसे हुन्छ, के पनि नखाएर पनि बसे नि हुन्छ, ठिक छ। बस्दाखेरि यति पनि खानु भएन कि जतिखेर पनि पिसाब फेर्न दौडिरहनु पर्यो होइन, शौचादिका दौडिरहनु पर्यो भने कथा योमा विघ्न गर्ने यस्तो क्रियाकलापहरू नगर्नु।
त्यो पनि हो, अन्नले गरेर त मनमा पनि भ्रान्ति आउँछ नि, आलस्य आउँछ नि।
होइन, शरीरको सबैको प्रकृति अलग अलग छ। कसैले अन्न अलिकति ग्रहण गरिसकेपछि स्फूर्तिका साथ श्रवण गर्न सक्छ भने उसलाई अन्न ग्रहण गर्दा उत्तम। अन्न ग्रहण गरेर निद्रा लाग्छ भने अन्न ग्रहण नगर्दा उत्तम। भागवत आखिर कथा के को लागि गरिँदैछ? श्रवण गर्नको लागि। मुख्य यहाँ के हो? खाना खानु मुख्य हो कि श्रवण गर्नु मुख्य हो? श्रवणको लागि उपयोगी हुन्छ भने खाँदा नखाँदा राम्रो होइन, श्रवणको लागि विरोधी हुन्छ भने खाँदा नखाएर राम्रो हुँदैन। मुख्य प्रयोजन के हो त्यसको लागि गर्नु पर्यो नि त। तर कमसेकम आहार चाहिँ शुद्ध हुनुपर्छ। यदि गर्ने नै हो भने चाहिँ तामसिक आहार गर्नु भएन होइन, शास्त्रले निषेध गरेका आहारहरू चाहिँ ग्रहण सात्विक आहार।
सात्विक आहार एक छाकसम्म खाएर
ल अब सुन्न चाहिँ राम्रो हुन्छ नि, माछा मासु खाएरै बस्नु त भएन, शास्त्रले निषेध गरेको पनि त गर्नु भएन नि त। यो कुरो भयो। सुखसाध्यम भवेत् यस्तो कर्तुम श्रवणाय तत् भोजनम यहाँ स्पष्ट।
नोपवास।
नोपवासवरः प्रोक्त कथा विघ्न करो। यदि उपवास गर्नु उचित हुँदैन, त्यसबाट यदि कथा विघ्न हुन्छ भने उपवास नबस्नु, बरु खाएरै कथा सुन्नु।